हामी चाहिँ तिनाउ खोला यहाँ एकदमै उर्लेर आएको छ अरे। यो चाहिँ यसो हेरेर एउटा भ्लग बनाउँ भनेर हामी घरबाट निस्केका छौँ। जाऊँ।
ल जाऊँ।
यहीँ सेट गरे होला है मान्छेले।
तनाव भनेको फर्सीको मुन्टा जस्तो हो कि जति टिप्यो त्यति बढ्छ अरे कि।
जति पनि त्यति बढ्छ अरे।
हजुर,
आयो।
के भन्नुभयो?
नमस्कार गरेर आयो।
यहाँ चाहिँ सोलर प्लान्ट छ। अप्ठ्यारो बाटोतिर आइयो यतापट्टि। खाल्टै खाल्टा, हिल्लै हिल्लो, खाल्टै हिल्लै।
वा यस्तोमा आइहाल्यो।
यहाँ धुलोमा लास्टै हुन्छ कि
हेर्नु खोलो बढेको हेर्न आएका हामी जस्तै बेरोजगारी यहाँ चाहिँ सङ्ख्या चाहिँ यहाँ बढियो रहेछ।
तर खासै बढेको चाहिँ होइन।
हेर्नुहोस् कति रहेछ नेपालमा बेरोजगारी भनेको। ज्या यो मान्छे खासै नाम पनि यसरी झन् बेरोजगारीहरू भनेपछि अरे माथि माथि जाने हो भने यहाँ यो बेरोजगारीको सङ्ख्या एकदमै बढी देखिन्छ गाइस। बेरोजगारी मध्येका पर्यो यदि आजको लागि।
बस बस,
कस्तो के यस्तो सिरिङ्ग यस्तो हुन्छ बगा जस्तो कि सिरिङ्ग आएन हजुरलाई ल जस्तो लाग्यो नि।
ल कस्तो लाग्यो?
कसैलाई भिज्दै आउनु भएको रहेछ, कताबाट आउनु भएको?
हामी चाहिँ यता मणिरामदेखि आएको यो तिनाउ खोलाको आजको अवस्था हेर्नको लागि। यहाँ चाहिँ मलाई कस्तो फिल भयो भने यहाँ खोला त अलिकति बढिया रहेछ, तर नेपालमा बेरोजगारीको सङ्ख्या चाहिँ लास्टै बढिया रहेछ। त हेर्न सक्नुहुन्छ यो सबैतिर एकदमै बेरोजगारीको सङ्ख्या चाहिँ एकदमै बढेको भयो।
को दिनमा अगाडि सङ्ख्या बढेपछि परस्टै हुन्छ यति अरे।
यहाँ चाहिँ यो खोला चाहिँ एकदमै बढेको अवस्था छ। हेर्नुहोस् यो तिनाउ खोलाको यो मणिग्रामबाट यता फर्स्ट टिकटतिर जाँदै गरेको तिनाउ खोलाको पुल हो।
ऊ त्यो के बगाएर ल्यायो। ल ल भन्नु के भन्नु।
एकदमै यो तिनाउ खोला एकदमै बढेको अवस्था छ। यो त नदीको छेउछेउमा घर बस्तीहरू हुनेहरूले सम्पूर्णले एकदमै होसियार गर्नुहोला। एकदमै यहाँ जोखिमपूर्ण अवस्था छ। अहिले पानी आइरहेको अवस्था छ।
साउन पाएकाहरू हेर्न आउनु होला, यो नदी बढेको हेर्न आउनु होला।
एकदमै अब काम छैन, फुर्सद छैन, यताउति मन फ्रेस गराउनु पर्ने छ। एकदमै तनाव छ भने आएर हेर्नुहोला। यहाँ एकदमै खोला बढेर आइरहेको अवस्था छ। हेर्दा मजै छ।
ल अब उहाँ आइसकेपछि एउटा सेल्फी त लिएर जाऊँ न। ल ल लानुहोस् त्यो त। ल स्माइल।